आदरणीय दर्शकवृन्दहरू नमस्कार। अहिले नेपाली सामाजिक सञ्जालहरूमा गायिका आस्था राउतको विषयलाई लिएर निकै नै टिक्का टिप्पणीहरू भइरहेको तपाईहरूले देखिरहनु भएको छ। त्रिभुवन विमानस्थलबाट भद्रपुर झापा जाने क्रममा उनलाई चेक जाँचको क्रममा महिला प्रहरीद्वारा त भनी दुर्व्यवहार गरिएको भनी उनले आफ्नो फेसबुक लाइभ मार्फत आक्रोश पोखेकी थिइन्। आफ्नो फेसबुक मार्फत लाइभ भिडियो गर्दै गर्दा उनले प्रहरीलाई विभिन्न तल्लो स्तरका गालीगलोचहरू गरेका थिए। यही भिडियोका कारण उनी अहिले विवादित हुन पुगेकी छिन्। सामाजिक सञ्जालहरूमा उनी निकै नै आलोचित हुँदै गइसकेपछि उनले उक्त भिडियोलाई डिलिट गरेकी थिइन् भने फेसबुक मार्फत यदि मैले केही गलत बोलेको भए मलाई माफी गरिदिनु होला भनी उनले क्षमा याचना पनि गरिसकेकी छिन्। विमानस्थलमा चेक जाँचको क्रममा उनलाई महिला प्रहरीले त भनी सम्बोधन गरी अभद्र व्यवहार गरेको भन्दै प्रहरीलाई डन्ठे बन्दुके पुलिस कि पुलिस, प्रहरी हाम्रो साथी भन्ने स्लोगन हटाउनु पर्ने जस्ता विषयलाई लिएर उनले प्रहरीलाई गालीगलोच गरेको देखिन्छ।
के त्यो डन्ठेहरूको बेहोरा छैन उसो भए? लेम्यानहरू तलतिर त्यो हुन्छ नि, कन्स्टेबल सन्स्टेबल पिउसो यो प्युपा स्युपाहरूको त्यो बेहोरा हुँदैन, यिनीहरूको बोल्ने तमिज हुँदैन। पुलिस हाम्रा साथी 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 साथी। यिनीहरू मुला यो के अरे एयरपोर्टको 10वटा 33 किलो सुन त्यहीँबाट छिर्छ, दुनियाँ ड्रग्स स्मग्लिङ त्यहीँबाट छिर्छ। तिमीहरूको ज्याकेटमा चाहिँ के चाहिँ हुन्छ? तिमीहरूको हातले छाम्नु सक्दैनस्? तलका पिउसो यो डन्ठे हलदार सिपाही सिपाइनी पिउसो प्युपा यिनीहरू चाहिँ तँ भन्नेहरूलाई, अनि ठुलोले चाहिँ हजुर हजुर स्यो लगाएर हुन्छ। त्यो डन्ठीलाई त भेट्यो भने त्यसको डन्ठा मुखभित्र छिराएर कहाँबाट निकालिदिन्छु मा कसम। त्यतिसम्म पनि भएको छ क्या मान्छेलाई, बुझ्यौ? तपाईँहरूको पिउसो सिपाही हलदार जमदार पिउसो प्युपा तिनीहरूलाई संस्कार दिनुहोस् हजुर, उनीहरूलाई सिकाउनुहोस्।
तर महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीका डिआइजी विश्वराज पोखरेलले विमानस्थलको सिसिटिभी फुटेज हेर्दा प्रारम्भिक रूपमा प्रहरीबाट कुनै गल्ती नभएको पाइएको बताइएका छन्। उनले भने, विमानस्थल जस्तो अति संवेदनशील ठाउँमा सुरक्षा चेक जाँचको विषयलाई लिएर मुलुकको कलाकार जस्तो व्यक्तिले सङ्गठनको बदनाम गर्नु दुःखद कुरा हो। विमानस्थलको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर प्रहरीले आस्था राउत अथवा राष्ट्रिय तहका उच्च ओहदाका वा जो कोही हुन् चेक जाँच गर्छ। अनुहार हेरेर कानुनसँग सम्झौता गर्दैन। चेक जाँचको क्रममा कसको प्लेन छुट्छ त्यो हाम्रो चासो होइन। सुरक्षा चासोमा हामी गम्भीर हुन्छौँ। प्रहरीले कमजोरी गरेको भए उजुरी गर्ने, कानुनी उपचार किन नखोजेको, मनलाग्दी बोल्न कसैले पाइँदैन। डिआइजी पोखरेल भन्नुहुन्छ, यस विषयमा थप अनुसन्धान भइरहेको छ। अनुसन्धानको क्रममा दोषी भेटिए प्रहरी र आस्था दुवैलाई कानुनी रूपमा कारबाही गरिन्छ। अरूलाई सभ्यता सिकाउने एउटा सेलिब्रेटीले प्रयोग गरेको अमर्यादित शब्दले प्रहरी सङ्गठनकै बदनाम गरेकोमा डिआइजी पोखरेलले दुःख व्यक्त गर्नुभएको छ। आदरणीय दर्शकवृन्दहरू, यस विषयमा तपाईहरूलाई के लाग्छ? गल्ती कसको, ती महिला प्रहरीको या आस्था राउतको? तपाईहरू आफ्नो अमूल्य विचार तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।
तिमीहरूको रुट बनाऊ, रुट्स। तिमीहरूको जरै गन्दा छ, माथि टुप्पाबाट चाहिँ दर्शन, यत्रो दर्शन।